हेलो अनि नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको यस नयाँ भ्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। चिसो बढिरहेछ साथीहरू, मौसम परिवर्तन भइरहेछ। आफ्नो ख्याल राख्नुहोला, न्यानो न्यानो लुगा लगाएर बाहिर निस्किँदाखेरि आफ्नो जिउ ज्यानको सुरक्षा गर्नुहोला है त। यही भन्दै आजको मेरो यस भ्लग सुरु गरेँ मैले, हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। यता झुलुङ्गे पुल भएको कहाँ हो? कति टाढा? अझै 1.5 किलोमिटर? यस्तै पिच्छा बाटो?
ल।
हजुर,
त्यहीबाट देखाइदिन्छ।
धन्यवाद।
सिधै।
यति हो, मलाई चाहिँ थाहा थिएन होइन। अझै 1.5 किलोमिटर पर्छ अरे।
आज चाहिँ साथीहरू म तपाईहरुलाई यस नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिममा रहेको नेपालकै सबभन्दा लामो झुलुङ्गे पुल भन्छन् हैन, करिब करिब 1700 मिटर रहेको झुलुङ्गे पुलतर्फ तपाईहरुलाई अवलोकन गराउन जाँदैछु। म पनि पहिलो पटक गएको भन्नुपर्छ। कतिको भिड रहेछ है त सुस्ता झुलुङ्गे पुल हेर्नुपर्छ आज। जाएगा कि नै? सबभन्दा लामो झुलुङ्गे पुल हुँदा हो क्या यति साह्रो भिड भएको? हेर्न आएको मान्छे हो कि बाटो हिँड्ने मान्छे हो? मजा आउँदो रहेछ है। ओहो हो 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 हो, साह्रै ल ल ल, डिस्टर्ब होला है, फेरि डिस्टर्ब होला। कोन बराबर ल डेन्जर राम्रो रहेछ है झुलुङ्गे पुल त। पहिलोचोटि आएको म त फेरि। ओहो कत्रो धेरै पानी हो यहाँ गयो भने त कहाँ हो कहाँ। फोटो खिचेको कति हो? 20 रुपियाँ। बाइकसँग खिच्न मिल्छ? कताबाट राम्रो आउँछ, यताबाट कि यताबाट? मोटरसाइकल कहाँ राख्ने? यहाँ राख्ने? स्ट्रेट राख्ने हो? ल ओके। फोटो खिचाउन पनि गाह्रो छ है फेरि यार। ओहो यस्ता राम्रा राम्रा केटीहरू पनि आउँदा रहेछन् झुलुङ्गे पुलमा। डबल लायो त। हटाइदिनु भने अलि।
झन्डै झन्डै 2 किलोमिटर रहेको उक्त पुल सुस्ता गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्दछ भने यो नारायणी नदी माथि बनेको झुलुङ्गे पुल हो, जुन अहिले नेपालकै सबैभन्दा लामो झुलुङ्गे पुल भनेर चिनिने गर्दछ भने पर्यटकहरूको आकर्षक बिन्दु बनेको छ।